अभिवादन, सालोम। आउनुहोस्, आज हामी परमेश्वरको वचनमा अगाडि बढ्नेछौँ। होली बेथेस्दा मिनिस्ट्री नेपालको सेवकको हिसाबले म आज युट्युबमा भएकाहरूलाई, हाम्रा चर्चमा भएकाहरूलाई, हामीलाई सुन्दै गर्नुहुनेलाई आजको वचनको सेवामा म स्वागत गर्न चाहन्छु। हामी आजको वचनको सेवा उत्पत्तिको 3 अध्यायबाट हामी सुरु गर्नेछौँ। तपाईँ सबैले निकाल्न सक्नुहुन्छ। उत्पत्ति 3 अध्यायको 1 देखि लिएर हामी 7 पदसम्म अध्ययन गर्नेछौँ। यहाँ यसरी लेखिएको छ, परमप्रभु परमेश्वरले बनाउनु भएका वन पशुहरूमध्ये सर्प सबभन्दा धूर्त थियो। त्यसले स्त्रीलाई भन्यो, के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनी भन्नुभएको छ? स्त्रीले सर्पलाई जवाब दिइन्, बगैँचाका रुखहरूका फल हामी खान सक्छौँ, तर बगैँचाको बीचमा भएको रुखका फलको विषयमा परमेश्वरले भन्नुभएको छ, त्यो चाहिँ नखानु र नछुनु, नत्र त तिमीहरू मर्छौ। सर्पले स्त्रीलाई भन्यो, तिमीहरू मर्दैनौ, किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छौ त्यही दिन तिमीहरूका आँखा खुल्नेछन् र असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ। जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनी देखिन्, तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्ना पतिलाई पनि दिइन् र उनले पनि खाए। अनि दुवैका आँखा खुले र नाङ्गै पो रहेछौँ भनी तिनीहरूले थाहा पाए। अनि अन्जिरका पातहरू गाँसेर आफ्ना निम्ति तिनीहरूले वस्त्र बनाए। आमेन। परमेश्वरको वचन पढाइ सुनाइमा हामी सबैजनालाई आशिष मिलोस्। मैले आजको वचनको शीर्षक तपाईँहरूको बीचमा राख्न चाहन्छु, शैतानसँग वार्ता नगरौँ। हामीले उत्पत्तिको पुस्तक 3 अध्यायको 1 देखि 7 पदमा पढ्ने हो भने यहाँनिर आदम र हब्बाको बीचमा शैतानको उपस्थिति भएको हामी देख्छौँ। हामी के देख्छौँ भने पृथ्वीमा हरेक समस्याको हल चाहिँ वार्ताबाट निकालिन्छ है। तर आज वचनको टपिक छ शैतानसँग वार्ता नगरौँ, शैतानसँग कुरा नगरौँ। हामी यस संसारमा सबै समस्याको हल चाहिँ वार्ताबाट निकाल्छौँ। हामी हेर्छौँ भने नेपालमा पनि हामी हेर्छौँ भने 12 वर्षको जनयुद्ध भयो, 15,000 भन्दा बढी मानिसहरू मरे। त्यस पछाडि नेपालको सरकारले अथवा नेपालका दलहरूले चाहिँ उनीहरूलाई वार्तामा आउनु, वार्तामा आउनु भनेर बारम्बार वार्ताको लागि सजेसन दिए र उनीहरू वार्तामा आए र अन्तमा वार्तामा आइसकेपछि उनीहरू फेरि पोलिटिकलको बाटो भएर अहिले आए। र अहिलेको अवस्था हामी देख्छौँ भने वार्ताबाट सबै कुराहरू सुल्झाउन सकिन्छ भन्ने जुन अवधारणा अहिले हामी नेपाल देशमा र सारा विश्वमा पाउँदछौँ। तर सबै कुराहरू वार्ताबाट सुल्झिए तापनि शैतानसँगको सवालमा हामी उसँग वार्ता गरेर कुनै पनि कुरा सुल्झाउन सक्दैनौँ। हामी शैतानसँग वार्ता गर्न हामीलाई जरुरी छैन। हामीले देख्छौँ कि अदनको बगैँचामा पाप प्रवेश गर्नभन्दा अगाडि शैतानसँग कुराकानी गरेको हामी देख्दछौँ। त्यही भएर 1 नम्बरमा मैले बुँदा तपाईँहरूको बिचमा राख्न चाहन्छु, शैतानसँग वार्ता नगरौँ, शैतानसँग वार्ता नगरौँ। किन भन्दा शैतानसँग जब हामी वार्ता गर्छौँ भने हामी पापमा फस्ने प्रबल सम्भावना हुन्छ। बाइबलमा एफिसीको पुस्तक 4 अध्यायको 27 वचनमा लेखिएको छ, शैतानलाई मौका नदेऊ। बाइबलले भन्दछ। यसको मतलब हुन्छ शैतानलाई मौकै नदिनको निम्ति शैतानसँग कुरा गर्नै जरुरी छैन, शैतानसँग वार्तामा आउनै जरुरी छैन, शैतानसँग कानेखुसे गर्नै जरुरी छैन, शैतानसँग बोल्नै जरुरी छैन। अनि हामी देख्छौँ नि, नेपालीमा एउटा उखान छ नि, नजाने गाउँको बाटै नसोध्नु रे है। हामी जुन गाउँमा जानै छैन भने त्यो गाउँमा हामीलाई गाउँको बाटो सोध्नै जरुरी छैन, हैन? अनि बाइबलले के भन्छ भने वार्ता होइन बरु विरोध गर। याकुबको 4 अध्यायको 7 पदमा तपाईँले पढ्नुभयो भने परमेश्वरको वचनमा यसरी लेखिएको छ, परमेश्वरको आफैलाई परमेश्वरको अधीनमा राख र दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। परमेश्वरले हामीलाई शैतानसँग वार्ता गर्न होइन, विरोध गर्न भन्नुहुन्छ। त्यसकारण अदनको बगैँचामा पाप प्रवेश गर्नभन्दा अगाडि शैतानले हब्बासँग वार्तालाप गरेको हामी देख्दछौँ। त्यो वार्तालापबाट उनीहरू चुके। तिनीहरू वार्तै नगरेको भए, त्योसँग टकिङ नगरेको भए, आज सम्भवतः यो परिस्थितिको सिर्जना हुने थिएन। सबैभन्दा पहिलो पाप पृथ्वीमा आउनभन्दा अगाडि शैतानले हब्बासँग वार्तालाप गरेको छ, हब्बासँग कुराकानी गरेको छ। अनि त्यो कुराकानी यति महँगो साबित भयो कि अन्ततः यी संसारका सबै मान्छेहरू पापी हुन बाध्य भए, किनकि शैतानसँग नो कम्युनिकेसन, शैतानसँग कुनै पनि कुराहरूको बहस गर्न जरुरी छैन। बाइबलले हामीलाई शैतानलाई बहस गर भन्दैन, मौका नदे भन्छ। बाइबलले हामीलाई वार्तालाप नगर भन्छ, तर विरोध गर भन्छ। यी दुईटा खण्ड एफिसी 4:27, याकुब 4:7 पदलाई मध्यनजर गरेर हेर्ने हो भने हामी प्रभुका जनले कुनै पनि कुरामा शैतानसँग वार्तालाप गर्नु जरुरी छैन। तपाईँले सुरुमा हेर्नुहोस् न, उत्पत्तिको पुस्तक 3 अध्यायको 1 देखि 2 पदमा तपाईँले हेर्नुभयो भने तपाईँ के पाउनुहुन्छ? त्यहाँनिर शैतान पहिला सुरुमा हब्बासँग वार्ता गर्दैछ, कुरा गर्दैछ। एकजनाले पढिदिनुहोस् न फेरि रिमाइन्डको लागि। 3 अध्यायको 1 देखि 2 पद पढौँ न। त्यहाँनिर शैतानले पहिला वार्ता लिएर आएको छ, कुरा लिएर आएको छ, एउटा विषय लिएर आएको छ, कुरा गर्ने एउटा बहाना बनाउँदैछ उसले। हामी हेर्छौँ 1 नम्बरमा शैतानसँग हामी वार्ता नगरौँ भन्ने शीर्षकमा हेरौँ त, पढौँ त 3 अध्यायको 1 देखि 2।
परमप्रभु परमेश्वरले बनाउनु भएको वन पशुहरूमध्ये सर्प सबैभन्दा दुष्ट थियो।
थियो।
स्त्रीलाई भन्यो, के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनी भन्नुभएको छ? स्त्रीले सर्पलाई भने, बगैँचाको रुखका फल हामी खान सक्छौँ, तर बगैँचाको बिचमा भएको रुखको फलको विषयमा परमेश्वरले भन्नुभएको छ, त्यो चाहिँ नखानु र नछुनु, नत्र त तिमीहरू मर्छौ।
हो, यो खण्डमा हामी देख्छौँ सबैभन्दा पहिलो शैतानले इन्ट्री गरेको छ कुराकानी गर्ने न्युमा। उसले आएर के भनिरहेको छ कि परमेश्वरले तिमीलाई फल नखान भनेर भन्नुभएको छ भनेर चाहिँ शैतानले बडो मधुर भाषामा हब्बा कहाँ एउटा राम्रो विषय लिएर आएको छ। तर हब्बाले त्यति बेला शैतानसँग कुरा नगर्नुपर्ने थियो, शैतानसँग कुनै पनि कुराको बहस नगर्नुपर्ने थियो। किन भन्दा बहस गर्दै गइसकेपछि हितोपदेशको पुस्तकले भन्छ जहाँ कुरा बढ्ता गरिन्छ त्यहाँ पापको अभाव हुँदैन भनेर लेखेको छ। भनेको मतलब त्यतिखेर फेस टु फेस कम्युनिकेसन यदि हब्बाले नगरेको भए सायद यो परिस्थिति सिर्जना हुने थिएन। उनी शैतानले दिएको प्रश्नको उत्तर दिन थालेकी छिन्। त्यहाँ भन्दैछिन्, हो परमेश्वरले हामीलाई अदनको बगैँचाको सम्पूर्ण फल खान चाहिँ अनुमति दिनुभएको छ, तर एउटा रुखको फल चाहिँ नखान भन्नुभएको छ भनेर उनले शैतानसँग बहस गरेको हामी देख्छौँ। त्यसकारण परमेश्वरले को आज्ञा थियो कि त्यो रुखको फल चाहिँ नखानु। त्यो सबै कुराहरू आज शैतानसँग हब्बाले कम्युनिकेसन गरिरहेको छ। त्यही भएर त्यस पछाडि जब यो पाप, डरलाग्दो पाप पृथ्वीमा आयो, त्यस पछाडि परमेश्वरले शैतानसँग, तन्त्र मन्त्र गर्नेसँग, दियाबलसँग कहिल्यै पनि कुनै पनि कुरामा बहस नगर, सल्लाह नल्याउ त्योसँग। पुरानो करारभरि हामी पाउँछौँ, म तपाईँलाई भर्खर प्रमाणिक दिन्छु, पुरानो करारभरि नयाँ करारभरि शैतानसँग तिमी धेरै नबोल, कम्युनिकेसनमा नजाऊ, टक टु टक वार्ता नगर, त्योसँग सल्लाह नल्याउ, त्यसको नजिक नजाऊ। बाइबलमा बारम्बार परमेश्वरले हामीलाई भन्नुभएको छ। तपाईँले पढ्नुभयो भने लेबीको पुस्तक 19 अध्यायको 6 देखि 20 हामी पढ्यौँ भने त्यहाँनिर परमेश्वरले प्रश्न भन्नुभएको छ, तन्त्र मन्त्र गर्नेसँग सल्लाह नल्याउ। ल एकजनाले पढिदिनुहोस् त, लेबीको 19 अध्याय निकाल्नुहोस् त एकजनाले, लेबीको 19 अध्यायको 31 वचन पढ्नुहोस् त, मैले 6 भने क्या हो, लेबी 19 को 31 वचन पढिदिनुहोस् त एकजनाले। हामी त्यहाँदेखि
तिमीहरू झाँक्री, बोक्सी र जादु मन्त्र गर्नेहरूतिर नलाग्नु।
नलाग्नु।
तिनीहरूसित सल्लाह लिएर तिमीहरूले आफूलाई अशुद्ध नपार। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ।
हो, 19 अध्यायको 31 वचनमा हामीलाई परमेश्वरले भन्नुभएको छ, झाँक्री, तन्त्रमन्त्र, टुनामुना, हात हेराउने शैतानसँग कुनै पनि प्रकारको सल्लाह नलिनु। यसको मतलब हुन्छ त्योसँग कम्युनिकेसन नै नराख्नु। तर दुःख लाग्छ कति मान्छेले अझै विश्वासमा परिपक्व नभएकाहरूले अझै पनि जोखाना हेर्नेसँग आफ्नो भविष्य हेराउन जान्छन् मान्छेहरू। अहिले पनि शैतानसँग सल्लाह लिन मान्छे रुचाउँछन्।
तर वास्तवमा परमेश्वरले हामीलाई तिनीहरूसँग सल्लाह लिन निषेध गर्नुभएको छ, तिनीहरूसँग वार्ता गर्न निषेध गर्नुभएको छ। तपाईँले हेर्नुहुन्छ पहिलो शमूएल 28 अध्याय नखोल्नुहोस्, म यत्तिकै भनिदिन्छु। साउल राजाको बर्बादी कहाँबाट सुरु भयो तपाईँ थाहा छ? एन्दोरको महिला जादु टुनामुना गर्ने शैतानबाट स्वचालित भएको एउटा महिलासँग गएर कम्युनिकेसन गर्दा, सल्लाह लिँदा साउल राजाको आत्महत्या गरेर मर्नु पर्यो। साउल राजालाई परमेश्वरले त्याग्नु पर्यो, किनकि त्यो एन्दोरको महिलाले शैतान खेलाउँथे, तन्त्रमन्त्र खेलाउँथे। तन्त्रमन्त्र खेलाउनेसँग गएर राजा साउलले सल्लाह लिन पुगे, जसका कारण उनको जीवन बर्बादी भयो। आदम र हब्बाको जीवन बर्बादी भयो, तपाईँ र मेरो जीवन बर्बादी भयो। तर धन्यवाद परमेश्वरलाई, आफ्नो पुत्र पठाएर उहाँले त्यो चाबी फिर्ता ल्याउनु भएको छ। परमेश्वर शैतानसँग कम्युनिकेसन गरेको चाहनुहुन्न, बरु परमेश्वर चाहनुहुन्छ मसँग तिमी बोल, मसँग कुरा गर, मलाई प्रार्थना गर, म तिम्रो सुन्छु भनेर परमेश्वर भन्नुहुन्छ। तर सबैभन्दा पहिलो गडबडी अदनको बगैँचामा कम्युनिकेसनबाट सुरु भएको छ, वार्ताबाट सुरु भएको छ। त्यति बेला सायद अहिलेका परमेश्वरका जन हुन्थे भने, म भइदिएको भए सायद अहिले के भन्थेँ होला भने, प्रभु येशू ख्रीष्टले गरे जस्तो, ए शैतान मेरो सामुन्नेबाट त गइजा। जब तीनवटा परीक्षा शैतानले येशू प्रभुलाई गरेको छ, उसका सम्पूर्ण प्रश्नको उत्तर दिनुभएको छैन, तर उहाँले कडा रूपमा तीनवटा कुरा बताइसकेपछि उहाँले ए शैतान मेरो नजरबाट गइजा भनेर भन्नुभएको छ। अहिलेको नजरमा यदि म हुन्थेँ भने के भन्थेँ भने, तँसँग मलाई कुनै सरोकार छैन, तँसँग मलाई बोल्नु छैन, तेरो प्रश्नको उत्तर मलाई दिनु छैन, मलाई तेरो चासो छैन, मलाई तेरो आवश्यकता छैन, मलाई तेरो कुनै पनि कुरा मन पर्दैन, तँ मसँग बोल्नु पर्दैन, मेरो नजरबाट दूर भइहाल। हामीले गर्नुपर्ने त्यो थियो, आदम र हब्बाले गर्नुपर्ने कुरा त्यो थियो। तर बकाइदा अदनको बगैँचामा परमेश्वरको उपस्थिति नभएको बेलामा हब्बाले मजाले आफ्नो कुरा साटेकी छिन्, मजाले आफ्नो कुरा उनीसँग सेयर गरेकी छिन्। त्यसकारण यो चाहिँ सबैभन्दा नराम्रो कुरा हो। त्यसकारण हाम्रो पापको सुरुवात कहाँबाट हुन्छ? हिन्दीमा एउटा उखान छ के, सबैभन्दा ठुलो बर्बादी आउनभन्दा अगाडि सानै कुराबाट सुरु हुन्छ। कुरो आउने शब्दबाटै हो, बात हातों से ही सुरु होती है भन्छ के हिन्दीमा, हैन? सबैभन्दा ठुलो बर्बादी आउनभन्दा अगाडि पहिला वार्ता, सानो कुरा हुन्छ, त्यसपछि त्यसले ठुलो भयानक रूप लिन्छ। त्यसकारण अदनको बगैँचामा शैतानसँग कम्युनिकेसन गरेको कारणले गर्दा हब्बा पापतर्फ डोरिँदै गएको हामी देख्दछौँ। त्यसकारण मैले आजको वचनको शीर्षक राखेको छु, शैतानसँग वार्ता नगरौँ। त्यसले तपाईँको जीवनको समस्या सुल्झाउँदैन, तपाईँको जीवनको अर्थ त्योसँग छैन, त्यसले हाम्रो जीवनमा कुनै प्रभाव पार्न सक्दैन, त्यसको हामीलाई आवश्यकता छैन। त्यो विद्रोही हो, त्यसले स्वर्गमा नि हाम्रो परमेश्वरको विरोध गर्यो, पृथ्वीमा पनि सृष्टिलाई भत्काउने काम गरिरहेको छ, हाम्रा मानिसहरूलाई सताउने काम गरिरहेको छ, हाम्रो विरोधमा बोलिरहेको छ। परमेश्वरको सम्मुखमा गएर प्रकाशको 12 अध्यायमा लेखिएको छ, त्यसले तपाईँका छोराछोरी यस्ता छन् उस्ता छन् भनेर हाम्रो विषयमा उसले विरोध गरिरहेको हुन्छ। त्यस्तो व्यक्तिसँग हामीले कुनै सल्लाह लिनु छैन, त्यसको कुनै उत्तर हामीलाई चाहिएको छैन। त्योसँग कम्युनिकेसन नगरौँ, त्योसँग वार्ता नगरौँ। शैतानसँग वार्ता महँगो साबित हुनेछ। शैतानसँग कुरा गर्नु हाम्रो जीवनमा बर्बादी ल्याउनेछ। यसकारण हामी आदम र हब्बाको जीवनबाट देख्नुपर्छ कि हब्बाले त्यतिखेर शैतानलाई इन्कार गर्नुपर्ने, त्यसका सम्पूर्ण कुरामा आफ्नै मन लिएर उत्तरमा उत्तर दिनु नपर्ने, उसँग कम्युनिकेसन नै गर्न नपर्ने। तर अन्ततः उनी कम्युनिकेसन गर्दै जाँदा अन्तमा उनी भयानक पापमा फसेको हामी देख्दछौँ। त्यसकारण म आज वचनबाट कडा चेतावनी दिन चाहन्छु, तपाईँले शैतानसँग उठबस गर्ने काम, शैतानसँग सल्लाह लिने काम, शैतानसँग कम्युनिकेसन गर्ने काम आज हामीले गर्नु हुँदैन। आज युट्युबहरूमा तपाईँले थुप्रै भिडियो हेर्न पाउनुहुन्छ, शैतानलाई बोलाउने तरिकाहरू अहिले युट्युबमा दिएको छ, विभिन्न प्रकारका मन्त्रतन्त्रहरू दिएको छ, शैतानलाई बोलाउने, कुराकानी गर्ने, आफ्नो शरीरमा आउन दिने थुप्रै तरिकाहरू अहिले युट्युबमा सजेसन गरिएको छ। तर म भन्न चाहन्छु, भोलिका दिनहरूमा यस्तो समय आउनेछ, उसले मान्छेलाई प्रकाश दिएको भान पार्नेछ। तर म भन्न चाहन्छु, शैतानसँग तपाईँले कहिले पनि सम्झौता नगर्नुहोस्, शैतानसँग कहिले पनि उठबस नगर्नुहोस्, शैतानको कुरालाई लिएर कहिले पनि त्यसलाई नपत्याउनुहोस् र त्यसलाई जहिले पनि तपाईँले विरोध गर्नुहोस्।
अर्को खण्ड पनि म तपाईँहरूको बिचमा दिन चाहन्छु। व्यवस्थाको 18 अध्यायमा हामीले एउटा अनौठो खण्ड पढ्न पाउँछौँ। तपाईँले एकचोटि पढिदिनुहोस् त। व्यवस्था 18 अध्यायको 11 वचनमा तपाईँले पढ्नुभयो भने नयाँ पुस्तालाई मोसाले एउटा नयाँ कुरो अथवा यही वार्ता नगर्ने कुराहरू बताइरहेका छन्। पढिदिनुहोस् त, व्यवस्था 18 अध्यायको 11 वचन।
टुनामुना गर्ने, मृतकसँग सल्लाह लिने, बिजुवा र झाँक्री तिमीहरूको बीचमा कोही नहोस्।
कोही नहोस्। ल हेर्नुहोस्, तिमीहरूको बिचमा यस्तो व्यक्ति कोही पनि नहोस्। झाँक्री, टुनामुना, तन्त्रमन्त्र, शैतानका गतिविधिहरू तिमीहरूको बिचमा कोही पनि नहोस्। हामीले यो कुरा जान्न जरुरी। यसको मतलब हुन्छ कि शैतानसँग हामीले कुनै पनि सरोकार नराखौँ, परमेश्वरको चाहना छ। शैतानसँग कुनै पनि कम्युनिकेसन नगरौँ, परमेश्वरको चाहना छ। अदनको बगैँचाबाट हामीले ठुलो पाठ सिक्नुपर्छ। हब्बाले मजाले कुरा गरिन्, यसको नतिजा के आयो? नाङ्गो हुनु पर्यो, पात गाँसेर कपडा लगाउनु पर्यो। हामी पनि पापमा, यसपछि आउने सम्पूर्ण पृथ्वीका वासीहरू पनि पापमा सहभागी हुनु पर्यो। अनि यसको कारणले येशू प्रभुले मृत्यु सहनु पर्यो, रगत बगाउनु पर्यो, कति कठिन कार्यबाट प्रभु जानु पर्यो। किन थाहा छ? यही हब्बाले र आदमले शैतानसँग वार्तालाप गरेको महँगो नतिजा आज प्रभु येशूले चुकाउन पर्ने भयो। यसकारण म तपाईँलाई आज भन्न चाहन्छु, तपाईँको कानमा आएर यदि शैतान बोल्छ, तपाईँलाई कुनै पनि प्रकारका, अहिले पनि यस्तो प्रकारको किताबहरू मैले पढेको छु, अहिले पनि शैतान आएर उसले पुराना पुराना कुराहरूलाई पनि मान्छेलाई बताइदिने, के अरे विभिन्न प्रकारको अब एक किसिमको प्रकाश दिए जस्तो गर्ने प्रकारका कुराहरू पनि अहिले हामी त्यो विभिन्न पुस्तकहरूमा पढ्न पाउँछौँ। यसको मतलब हुन्छ परमेश्वरले यो घटनाबाट हामीलाई के सिकाउन चाहनुहुन्छ भने शैतानसँग बिजुवा, झाँक्री, तन्त्रमन्त्र, टुनामुना गर्नेसँग बिल्कुलै तिमीहरूले सल्लाह नलिनु। परमेश्वरले आज हामीलाई यो चेतावनी। त्यसकारण पहिलो गडबडी हामी के देख्छौँ? उत्पत्ति 3 अध्यायको 1 देखि 7 पदमा अदनको बगैँचामा हब्बा र शैतानले दोहोरो वार्ता गरेका छन्। दोहोरो वार्ता गर्दा आस्ते आस्ते उनीहरू पापतर्फ डोरिँदै गएको हामी देख्दछौँ। त्यस कारणले गर्दा मेरा प्रियहरू हो, म तपाईँलाई भन्न चाहन्छु, सक्नुहुन्छ परमेश्वरसँग बोल्नुहोस्, परमेश्वरलाई प्रार्थना गर्नुहोस्, परमेश्वरको चरणमा आउनुहोस्, तर शैतानको कुरालाई कहिल्यै पनि नसुन्नुहोस्, शैतानसँग कहिल्यै पनि कुरा नगर्नुहोस्, शैतानसँग वार्ता नगर्नुहोस्। शैतानसँग वार्ता गर्दा तपाईँलाई ठुलो चुनौती भोग्नुपर्ने हुन्छ। म आज वचनको भिडियोबाट तपाईँलाई वार्निङ दिन चाहन्छु कि आज तपाईँले कोसँग वार्ता गर्दै हुनुहुन्छ। अदनको बगैँचाबाट हामीले सिक्नुपर्छ, हामी शैतानसँग वार्ता होइन, शैतानलाई हामीले विरोध गर्नुपर्छ, हामीले विरोध गर्नुपर्छ। दोस्रो नम्बरमा मैले तपाईँहरूको बिचमा राखेको छु, गोपनीयता कायम गर्नुपर्छ। अब सुन्नुहोस् है, गोपनीयता दोस्रो बुँदामा तपाईँलाई राख्न चाहन्छु, गोपनीयता कायम गर्नु पर्यो। आदम र हब्बाले परमेश्वरले दिनुभएको गोप्य कुरा शैतानको अगाडि फ्ल्यास गरेका छन्। त्यही भएर मलाई प्रभुले दिनुभएको प्रकाश अनुसार दोस्रो नम्बरमा मैले बुँदा राखेको छु कि परमेश्वरले तपाईँलाई दिनुभएको कुरा शैतानको अगाडि खुलस्त नबनाइदिनुहोस्। प्रभु यीशुले यस पृथ्वीमा जीवन जिउँदै गर्दा उहाँले एउटा वचन बोल्नुभएको छ, सुँगुरहरूको अगाडि मोती नफाल। परमेश्वरले तपाईँसँग गर्नुभएको वार्ता, परमेश्वरले तपाईँसँग गाँस्नुभएको सम्बन्ध, प्रेम, प्रतिज्ञाहरूलाई तपाईँले कायम गर्नुहोस्, त्यसलाई सस्तोमा जो पाए त्यो व्यक्तिसँग सेयर नगर्नुहोस्। हामी के देख्छौँ, परमेश्वरले आज्ञा कसलाई दिनुभएको थियो? शैतानलाई होइन, आदम र हब्बालाई दिनुभएको थियो। प्रमिस कसलाई दिनुभएको थियो? हब्बालाई दिनुभएको थियो आज्ञा। तर त्यो आज्ञालाई चाहिँ आदम र हब्बाले गोप्य राख्नुपर्ने थियो। तर यो गोप्य कुरा चाहिँ आदमसँग थियो, तर त्यो कुरा चाहिँ शैतानलाई बताउन नहुने थियो। के कुरा बताए शैतानलाई? के कुरा गोप्य राखेनन्? अब म तपाईँलाई बताउन चाहन्छु गोप्य कुरा। सुन्नुहोस् है, यो गोप्य कुरा चाहिँ कस्तो हुन्छ भने गोप्य कुरामा जीवन लुकेको हुन्छ। Listen be carefully. गोप्य कुरामा मृत्यु लुकेको हुन्छ। गोप्य कुरामा तपाईँको परिवारको भलाइ लुकेको हुन्छ। घर, सम्बन्ध अनि विभिन्न कुराहरूको विश्वास अडिएको हुन्छ है। गोपनीयतामा परमेश्वरले गोप्य कुरा के दिनुभएको थियो? आदम र हव्वा, यो बगैँचाका सम्पूर्ण फलहरू तिमीहरूले खानु, तर एउटा रुखको फल चाहिँ तिमीहरूले नखानु भनेर परमेश्वरले त्यो गोप्य कुरा आदम र हव्वालाई सेयर गर्नुभएको थियो। आदमलाई सम्पूर्ण परमेश्वरको योजना थाहा छैन, त्यो कुरा उनीहरूले गोप्य राख्नुपर्ने थियो के। तर शैतानले आएर त्यही गोप्य कुरा हो कि होइन भनेर शैतानलाई कन्फ्युजन थियो। शैतानले यही कुरा गरेको हो कि आज यही कुराबाट म आदम र हव्वा कहाँ जान्छु। अनि ऊ आदम र हव्वा कहाँ पुगेपछि शैतानले सबैभन्दा पहिला त्यही गोप्य कुरा हो कि भनेर उसले चाहिँ त्यही कुरो ल्याउँछ। उसले के कुरो भन्छ भने, के परमेश्वरले तिमीहरूलाई फल नखान भनेर भन्नुभएको छ? त्यही गोप्य कुराको सूचना जस्तै कुरा, सेम टु सेम कुरा चाहिँ शैतानले ल्याएको छ। हेर्नुहोस् है, उसले विश्वासले भनेको छैन, शैतानले परमेश्वरले आदम र हव्वालाई के गोप्य कुरा गर्नुभएको होला कि यो कुरा जान्न पाए त मैले आदम र हव्वा र परमेश्वरको बिचको सम्बन्धलाई दरार ल्याइदिने थिएँ। सुन्नुहोस् है, एकदमै ख्याल गरेर सुन्नुहोस् है, यहाँनिर एकदम महत्त्वपूर्ण कुरा छ। उसलाई कन्फ्युज सोचिरहेको थियो, उसले आदम र हव्वा कहाँ जाने हो, तर तिनीहरूको कमजोरी के हो, परमेश्वरले के भन्नुभएको होला है आदम र हव्वालाई के भन्नुभएको होला, पक्कै पनि यो फल नखा भनेको हो कि। कन्फ्युजनमा ऊ गएर अदनको बगैँचामा गएर उसले के भन्छ, परमेश्वरले फल नखान भन्नुभएको छ भन्छ। हेर्नुहोस् है, अनि त्यो कुरा भन्दाखेरि आदम र हव्वाले चाहिँ केही पनि कुरो नबताउनु पर्ने थियो, हव्वाले त्यो विषयमा मौन बस्नुपर्ने थियो। तर उसले परमेश्वरबाट पाएको गोप्य जेमा जीवन लुकेको छ, सुन्नुहोस् है, त्यो फल खाएपछि उसको जीवन मृत्यु हुनेवाला छ। त्यो गोप्य कुरा चाहिँ आदम र हव्वाले चाहिँ लुकाउनु पर्ने थियो, गोप्य राख्नु पर्ने थियो। त्यो गोप्य कुरामा जीवन थियो, त्यो गोप्य कुरामा मृत्यु थियो, त्यो गोप्य कुरामा घर, विश्वास सबै कुरा अडिएको थियो। तर त्यो गोप्य कुरा चाहिँ हव्वाले मनभित्र राख्नै सकिनन्। हामी नेपालीमा एउटा भनाइ उखान ठुलो चलिरहेको छ, हाड नभएको जिब्रो चिप्लिहाल्यो भन्ने हाम्रो जुन चलन छ। अनि हामी धेरै पटक भन्छ हाम्रो त घन्टी रुद्र घन्टी छैन, यो रुद्रसूत्र केही होइन, यो यहाँनिर यत्रो घन्टी छ, दिदीबहिनीको घन्टी हुँदैन। त्यही भएर कहिले कहिले गाली गर्दा दिदीबहिनीलाई धेरै तल गिराएर गाली गर्छन्, हाम्रो त यस्तो छ त्यही भएर हामी ठिक बोल्छौँ, तिमीहरूको त यस्तो छैन त्यही भएर तिमीहरूले गल्ती बोल्ने सम्भावना हुन्छ भनेर हामीले कतिपटक दिदीबहिनीलाई होच्याइरहेका हुन्छौँ। वास्तवमा यो भएर सही बोल्ने, यो भएर बेसही बोल्ने चाहिँ होइन, यो गलत कुरा हो है। आदम एप्पलले खाँदै गर्दा ओहो भनेर सम्झेर यो निक्लेको हो भन्ने कुरा चाहिँ छ, तर त्यो बाइबलले प्रमाणित गरेको चाहिँ छैन। तर आदम र हव्वाले जे होस्, आदम र हव्वाले चाहिँ त्यो गोपनीयता कायम गर्नुपर्ने थियो के, त्यो गोपनीयता कुरामा राख्नुपर्ने थियो के, तर त्यो गोप्य कुरा उनले शैतानको अगाडि प्रकटीकरण गरिदिए। यो गोप्य कुरा भनेको के हो तपाईँलाई थाहा छ? गोप्य कुरामा पृथ्वीको सङ्घ संस्थाहरू टिकेको छ, गोप्य कुरामा कम्पनीहरू टिकेको छ, गोप्य कुरामा ब्याङ्क टिकेको छ, मोबाइल, कम्प्युटर, जीवनभरि मेहनत गरी आर्जेको सूत्र सबै कुरा गोप्य कुरामा छ, जसलाई अहिले हामी पासवर्ड भन्छौँ, जसले हामी पासवर्ड भन्छौँ। तपाईँ कम्प्युटरको ज्ञाता हुनुहुन्छ, तपाईँले 25 वर्ष लगाएर एउटा अचम्मको सूत्र बनाएर तपाईँले तयार गर्नुभयो, अनि त्यो तयार चाहिँ तपाईँले एउटा पासवर्डमा राख्नुहुन्छ, अनि त्यो पासवर्डमा राखेको कुरा के तपाईँले अरूलाई सेयर गर्नुहुन्छ? यहाँसम्म कि हामी त मोबाइलको पासवर्ड पनि अरूलाई बताउँदैनौँ, किनकि मोबाइल खोलेर चलाउँछ भनेर हामी मोबाइलको पासवर्ड सुद्धा अरूलाई बताइदिन्नौँ। हो, बताउँछौँ हामीले, सेतीमेती बताउँछौँ। कसको अगाडि बताउँछौँ? जसलाई विश्वास गर्न सकिन्छ, जसलाई यो पासवर्ड दिँदाखेरि फरक पर्दैन। आज एटिएमको कार्डको 4वटा अङ्क हुन्छ, तपाईँको एटिएमको कार्ड तपाईँले एउटा श्रीमानले श्रीमतीलाई पनि बताउन गाह्रो हुन्छ आजकल, बताउनुहुन्छ? 4वटा जम्मा ब्याङ्कको एटिएम कार्डको 4वटा नम्बर हुन्छ, त्यो 4वटा नम्बर यदि त्यसले थाहा पायो भने तपाईँको ब्याङ्कको पैसा सबै तानिदिन्छ, तपाईँले निकाल्न सक्ने ताकत हुन्छ। यसको मतलब हुन्छ तपाईँसँग कतिवटा कुरा गोप्य हुन्छन् जुन कुरालाई कसैले पनि नबताउनु पर्ने हुन्छन्। तपाईँको घरको कुरा सुन्नुहोस् न, तपाईँ जति शक्तिशाली भएर घरमा बस्नुभएको छ होला, तर तपाईँको घरमा नै तपाईँको घर अडिनुमा के महत्त्वपूर्ण तपाईँलाई थाहा छ? गोपनीयता। तपाईँको घर यस कारणले अडिएको छ किनकि तपाईँले केही कुरा गोप्य राख्नु भएको छ। तपाईँको सम्बन्ध यस कारणले अडिएको हुनसक्छ किनकि तपाईँले त्यो सम्बन्धमा गोप्य कुरा हुनसक्छ। यदि त्यो गोप्य कुरा तपाईँले समाजको अगाडि बताइदिनु भयो, छिमेकीको अगाडि बताइदिनु भयो भने तपाईँको घर पल्टिनलाई 2 घन्टा लाग्दैन, आधी घन्टामै पल्टिन्छ। तपाईँको गोप्य कुरा कसलाई सेयर गर्ने हो?
कसलाई सेयर नगर्ने हो? आज गोप्य कुरा राख्दा राख्दै त यो पृथ्वीका ह्याकरहरूले ब्याङ्क नै ह्याक गरेर चलाएर आज कतिवटा पैसा लुटेको घटना हामी पाउँदछौँ। हो, यो पासवर्ड भन्ने र गोपनीयता भन्ने कुरा चाहिँ हामीले के गर्नुपर्छ? त्यसलाई गुप्त राख्नुपर्छ, त्यसलाई सबैको अगाडि सार्वजनिक गर्ने होइन। अनि यो परमेश्वरले जुन दिन तिमीहरूले यो फल खान्छौ त्यही दिन तिमीहरू मर्नेछौ भनेर ऊ आफू मर्ने कुरा कोड आज हब्बाले त्यो आफू आफ्नो जीवनको घाटा पर्ने कुराको कोड कसलाई बताउँदैछ? शैतानलाई बताउँदैछ। हजुर हजुर हो शैतान दाई, तपाईँले ठिकै भन्नुभयो, हाम्रो परमेश्वरले सबै प्रकारको फल खान भन्नुभएको छ, यही रुखको फल खान भन्नुभएको छैन हो शैतान दाई भनेर कसले भन्यो? हब्बाले भन्यो। के यो कुरा भन्न जरुरी थियो? यो कुरा भन्नु भनेको चाहिँ मेरो ब्याङ्कमा अरबौँ रुपियाँ पैसा छ, तैँले चारवटा एकाउन्टको नम्बर यसरी थिच्ला, त्यसपछि तैँले सबै लैजा भनेको होइन। के अर्थ त्यो हब्बाले त्यो आफ्नो कोड बताउनु? परमेश्वरले आफ्नो छोराछोरी भनेर गोपनीयता दिनुभएको थियो। त्यो कुरा शैतानको अगाडि सेयर गर्न जरुरी थिएन, शैतानको अगाडि प्रकटीकरण गर्नु थिएन। सबैभन्दा पहिलो कुरा त शैतानसँग हामीले वार्ता गर्नु हुँदैन। यदि वार्ता गरिहाल्नुभयो भने परमेश्वर र तपाईँहरूको बिचमा जुन सम्बन्ध छ नि, त्यो सम्बन्ध कतिवटा गोपनीयतामा तपाईँको सम्बन्ध टिकेर बसेको छ भने त्यो गोपनीयता तपाईँले शैतानलाई सेयर गर्नु हुँदैन। आदम र हब्बाले शैतानलाई आफ्नो गोपनीयता सेयर गरेको हामी पाउँदछौँ। के तपाईँले जीवनभरि मेहनत गरेर आर्जेको सिप के तपाईँले अरूलाई सित्तैमा दिनुहुन्छ? दिनुहुन्न। त्यस कारणले गर्दा हामीले गोपनीयता एकदमै कायम राख्नुपर्छ। म एक दुईवटा उदाहरण दिउँ बाइबलबाट। सिम्सोनलाई कतिजनाले चिन्नुहुन्छ? सबैले चिन्नुहुन्छ। सिम्सोनको जीवनमा के घटना घट्यो? सिम्सोनको एउटा कमजोरी थियो दिदीबहिनी, उसलाई स्त्री देख्नै हुँदैन थियो, उसलाई शक्तिको पनि कुनै कमी थिएन, परमेश्वरको अगुवाई पनि कमी थिएन। एक दिन दलिलाको काखमा सुतेर दलिलाले भन्छ, ए सिम्सोन, तिमी मेरो त हितैषी हौ, तिम्रो शक्तिको राज के हो मलाई बताउन, तिम्रो गोप्य कुरा मलाई बताउन भनेर भनेको हो कि होइन? हो। कतिचोटि सोधी, 3 पटक सोधी। एकचोटि त यसो भने, सिम्सोन तपाईँले त मलाई एकदम फेक खालको लभ गर्नुहुन्छ, तपाईँले कुनै पनि मलाई रियल प्रेम गर्नुहुन्न, तपाईँले यदि मलाई रियल प्रेम गर्नुहुन्छ भने तपाईँको गोप्य कुरा मलाई बताउनु हुने थियो। तर स्यामसुन पनि सित्तीमिति बताउन चाहिँ राजी भएन। सुरुमा आयो, तपाईँको बल केमा छ, घरि यो गर्नुहोस् भन्छ, अनि आएर त्यहाँबाट पलेस्तीहरू फेरि दलिलाले भन्छ ल आउनुहोस् भनेर बोलाउँछ। अनि त्यहाँबाट नजिकै आउने बित्तिकै सिम्सोनले ल सिम्सोन तिमीहरूलाई मार्न आइपुगे भन्ने जुरुक्क उठ्थ्यो, बडाङ बुडुङ पारिदिन्थ्यो। किनकि उसले गोप्य कुरा राखेको थियो, उसले कसैलाई पनि बताएको थिएन। दोस्रो पटक त्यस्तै भयो, तेस्रो पटक त्यस्तै भयो। लास्टमा दलिला क्रेजी बनी, you are a fake, तपाईँ एकदमै फेक लभ गर्दै हुनुहुन्छ, तपाईँले साँच्चीकै मलाई माया गर्नुहुन्छ भने आज तपाईँको शक्तिको राज मलाई बताउनै पर्छ, तपाईँ गोप्य कुरा मलाई बताउनै पर्छ, अनि मात्र तपाईँले मलाई माया गर्नुहुन्छ भन्ने प्रमाण म दिन सक्छु। कहाँ लेखिया छ? ल खोलौँ त एकजनाले, सिम्सोनको कुरा खोलौँ त। हामी यो तपाईँको न्यायकर्ताको पुस्तकमा पाइन्छ, 16 अध्यायतिर छ, कतिमा छ हेर्नुहोस् त एकचोटि। हामी न्यायकर्ताको पुस्तकमा निकाल्नुहोस् त, 18 अध्यायतिर हामी हेरौँ त, 16मा। ओके, सिम्सोनले गाजा, म 17 पदतिर पढिदिन्छु अनि 15बाट पढ्छु, तपाईँलाई आनन्द लाग्छ। 16:15, तब त्यसले तिनलाई भने, तपाईँ मलाई प्रेम गर्नुहुन्छ भनी कसरी भन्नुहुन्छ, जबकि तपाईँ मलाई आफ्नो कुरा बताउनुहुन्न? यो तेस्रो पल्ट पनि तपाईँले मलाई बेवकुफ तुल्याउनु भयो र तपाईँको महाबल केले दिन्छ भनी अझ बताउनु भएको छैन। यसरी त्यसले तिनलाई यी कुराले दिनौँ पिरोली र हैरान पारी। 17 पद, यसकारण आफ्नो गुप्त कुरा तिनले त्यसलाई भनिदिए। तिनले भने, मेरो कपालमा कहिल्यै छुरा लागेको छैन, किनभने जन्मैदेखि परमेश्वरको निम्ति म अलग गरिएको एक नाजिरी हुँ। यदि मेरो कपाल खौरियो भने मेरो बल मबाट गइहाल्नेछ र म अरू मानिस जस्तै निर्बल हुनेछु। ल बताइदियो। अब यो गोप्य कुरा बताइदियो उसले, गोप्य कुरा बताइदियो। अन्तमा के भयो तपाईँलाई थाहा छ? 21 पद, तब पलिस्तीले तिनलाई पक्रे र तिनलाई आँखा निकालिदिए, तिनका आँखा निकालिदिए पहिला सुरु, र गाजामा ल्याए। त्यहाँ उनीहरूले तिनलाई काँसाका साङ्लाहरूले बाँधे, जालखानमा जाँतो पिट्न लाए।
तर तिनको कपाल खौरिएपछि फेरि बढ्न लाग्यो। एउटा शक्तिशाली मान्छेको आँखा निकालियो, शक्तिशाली मान्छेलाई बाँधियो, जेलमा हालियो, जाँतो पिन्न लगाइयो। एउटा व्यक्तिले हजारौँ मान्छेलाई मार्न सक्ने शक्ति सिम्सोनसँग थियो, तर उसले आफ्नो गोपनीयता एउटा स्त्रीलाई सेयर गरिदियो। तपाईँलाई भन्नुहुन्छ, यो अध्यायलाई पढेर अन्तमा जानुभयो भने उसले आफूलाई सुसाइड गरेको छ। सिम्सोनको सुरुवात राम्रो छ, अन्तमा गाजाको त्यो मन्दिरमा लगेर उसलाई बाँधिन्छ अनि उसले प्रभु मलाई मर्न दिनुहोस् भनेर उसले चाहिँ त्यो मन्दिर भत्काउँछ। उसले आफ्नो जीवनभरिमा मारेको भन्दा पनि अझै बढी बढी मार्छ, आफू पनि मर्छ र अरूलाई पनि मारिदिन्छ। उसको आँखा निकालियो। हेर्नुहोस् त, एउटा गोपनीयताको कुराहरूमा हामी यहाँनिर देख्छौँ कि एउटा गोप्य कुरा जबसम्म हामीले खोल्दैनौँ नि तबसम्म हामीलाई अरूले पल्टाउन सक्ने वातावरण बन्दैन। आज हब्बाले गहिरो गोप्य कुरा शैतानसँग सेयर गर्दैछ। शैतानले त अर्धकच्चा कुरा लिएर आएको छ। एउटा रुखको फल नखानु भनेको छैन। के परमेश्वरले रुखको फल नखान भन्नुभएको छ? यति मात्रै कुरो ल्याएको थियो, तर उसले सर्वस्व गोप्य कुरा खोलिदियो शैतानको अगाडि। तपाईँलाई म अर्को उदाहरण दिउँ। हिन्दू शास्त्रतिरमा एउटा रोचक घटना पाइन्छ। तपाईँले कतिजनाले रामलाई चिन्नुहुन्छ, रावणलाई चिन्नुहुन्छ? मलाई लाग्छ सबैले चिन्नुहुन्छ। राम र रावणमा कुनै कमी छैन। रावण रामभन्दा कुनै कमी होइन। रावण रामभन्दा पनि अझै शक्तिशाली मान्छे थिए, तर रावणको मृत्यु कसरी भयो? एकपटक रामले धनुषले हान्छन् रामको टाउकोमा, के अरे रावणको टाउकोमा, एउटा टाउको उडेर जान्छ, एकछिनपछि अर्को टाउको आएर ठ्याक्क बस्छ, फेरि चारवटा टाउको उडाइदिन्छन् बाणले हिर्काएर, फेरि चारवटा टाउको आएर थपिन्छ। रामले मार्नै सकेनन्, रावणलाई मार्नै सकेनन्, उनको बस चलेन, उनको शक्ति चलेन, उनको कुनै पनि काम शक्ति काम लागेन। अन्तमा उनी कसरी मरे तपाईँलाई थाहा छ? जब रावणको भाइ विभीषण भन्ने व्यक्तिले रावणको गोप्य कुरा, उसको मृत्यु केमा अड्किएको छ भन्ने गोप्य कुरा जब विभीषणले बताइदिन्छ नि रामलाई, अनि मात्र बल्ल रावणको मृत्यु हुन्छ। यसो भन्नुपर्छ, रावणको मृत्यु चाहिँ विभीषणको गोप्य कुरा बताइदिएको कारणले भएको हो। याद गर्नुहोस्, गोप्य कुरामा जीवन लुकेको हुन्छ, गोप्य कुरामा सम्बन्ध लुकेको हुन्छ, गोप्य कुरामा धेरै कुरा लुकेको हुन्छ, धेरै कुरा अडिएको हुन्छ। कि तपाईँको घरमा आज तपाईँको परिवारको भित्री गोप्य कुरा कि तपाईँको छिमेकीलाई गएर बाँड्नुभयो भने तपाईँलाई मान्छेले कसैले पनि गर्दैन, तपाईँको परिवार उत्तिकै ढलेर जान्छ। त्यसकारण आज हामी के देख्छौँ भन्दा शैतानसँग पहिलो कुरा हामी वार्तै नगरौँ, नो कम्युनिकेसन। दोस्रो कुरा, वार्ता गरिहाल्नुभयो, कुरा गरिहाल्नुभयो भने तपाईँ र परमेश्वर बीचको सम्बन्ध, तपाईँको परिवारको गहिरो सम्बन्धका कुराहरू उसको अगाडि नखोल्नुहोस्। तपाईँको दर्शन र भिजनको उसको अगाडि नखोल्नुहोस्। शैतानले आज एउटा नयाँ कुरा बताइदिन्छु, शैतानले दुईटा तिनवटा कुरामा दुईटा कुरा गर्न सक्छ। उसले भूतकालको कुरा बताउन सक्छ, उसले वर्तमानको कुरा बताउन सक्छ, तर भविष्यको कुरा बताउन सक्दैन। शैतानले कहिले पनि भविष्यको कुरा बताउन सक्दैन। शैतानले भूतकालमा बितेको कुरा, वर्तमानमा बितिरहेको कुरा मात्रै जान्दछ, तर भविष्यको कुरा जान्ने अधिकार शैतानलाई छैन। यसकारण तपाईँको गोपनीयता, परमेश्वरसँगको गोपनीयता आदम र हब्बाले उदाङ्ग बनाइदिए, जसका कारणले गर्दा आदम र हब्बामा यो पापको अवस्था सिर्जना भएको हामी देख्दछौँ। त्यस कारणले गर्दा हामीले के बुझ्नुपर्छ त भन्दा गोपनीयता हामीले कायम गर्नुपर्छ, नत्र भने हाम्रो जीवनमा समस्या आउँछ। तेस्रो नम्बरमा हामी देख्छौँ शैतानका कुरालाई विश्वास नगरौँ र अभ्यास पनि नगरौँ। यो कुरा तपाईँले 3 अध्यायको 4 देखि 7 पाउनुहुन्छ। पहिलोमा हामी के देख्छौँ भने शैतानसँग कुराकानी भयो, दोस्रोमा भयो उनले गोप्य कुरा पनि बताइदिन्, तेस्रो कुरा शैतानले त्यो गोप्य कुरा थाहा पाएपछि त्यही गोप्य कुराद्वारा हमला गर्यो र उसले भन्यो तिमीहरूले फल खायौ भने मर्दैनौ भनेर उसले आफ्नो कुरालाई विश्वस्त पार्न थाल्यो। उत्पत्ति 2:16 के भन्छ? ल पढौँ त, उत्पत्ति 2:16 पढौँ त। उत्पत्ति 2:16 17
अनि उहाँले मानिसहरूलाई यो आज्ञा दिनुभयो, बगैँचाका सबै रुखको फल तैँले सङ्कोच नमानी खाए हुन्छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् तँ निश्चय नै मर्नेछस्।
पढ्नुहोस्। खाए हुन्छ। परमेश्वरले त्यो जुन दिन तैँले त्यो फल खान्छस् त निश्चय नै मर्नेछस् भन्नुभयो भने दोस्रोमा फेरि 3 अध्यायको 4 पद पढौँ त।
सर्पले स्त्रीलाई भन्यो, तिमीहरू मर्दैनौ।
भन्यो मर्दैनौ। परमेश्वरले भन्नुभयो तिमीहरू फल खायो भने मर्छौ, शैतानले भन्यो तिमीले फल खायो भने मर्दैनौ, किनकि गोप्य कुरा बताइदिइसकेपछि शैतानले त्यही कुरामा हमला गर्यो र त्यही कुरा उनीहरूले के गरे? विश्वास गरे। विश्वास गरे। विश्वास मात्रै गरेन, अभ्यास पनि गरे, प्र्याक्टिकल्ली गरेर हेरे। छुँदै नछो भनेको फल छुन तयार भए, खाँदै नखा भनेको फल खान तयार भए। अब अघि कुरो मात्रै सुनेका थिए, दोस्रो गोप्य कुरा पनि बताए, तेस्रोमा अब गोप्य कुरा पनि राज रहेन, अब शैतानले भनेको कुरालाई पत्याए, विश्वास गरे। र त्यो विश्वास गरेको कारणले मात्रै गरेनन्, उनीहरूले प्र्याक्टिकलले अभ्यास पनि गरे। त्यसकारण शैतानको कुरालाई हामीले विश्वास गर्नु हुँदैन। शैतानको कुरामा विश्वास गर्दा हाम्रो जीवनमा जहिले पनि घाटा नै घाटा साबित हुन्छ। यो दुःखद कुरा हो, यो दुःखद कुरा हो। परमेश्वरले भनेको कुरा आदम र हव्वाले विश्वास गरेनन्, तर शैतानले बोलेको कुरामा आदम र हव्वाले विश्वास गरे र उनीहरूले त्यो फल खान तयार भए र त्यो फल खाए, प्र्याक्टिकल्ली गरे, खाए, त्यो कुरा माने उनीहरूले। है, शैतानले हामीलाई फसाउनभन्दा अगाडि पहिला प्रस्ताव ल्याउँछ के? प्रस्ताव सुन्नुहोस् है, शैतानले हामीलाई तपाईँलाई फसाउनभन्दा अगाडि उसले प्रस्ताव ल्याउँछ, कुनै पनि एउटा विषय लिएर आउँछ। त्यो विषय ल्याउँदै गर्दा तपाईँले त्यसलाई पहिल्यै प्रतिकार गर्नुभयो भने त्यसले हामी पापमा फस्ने सम्भावना कम हुन्छ। तर उसको प्रस्तावलाई हामी सुन्दै बुझ्दै गयौँ भने चाहिँ हामी पापमा फस्ने प्रबल सम्भावना हुन्छ। त्यसकारण अदनको बगैँचामा परमेश्वरले स्वेच्छा राखिदिनु भएको थियो, शैतानलाई चुन्ने वा परमेश्वरलाई चुन्ने, फल खाने फल नखाने। यो चाहिँ परमेश्वरले रोक्नु हुने थिएन आदम र हव्वालाई, यो परमेश्वरले उनीहरूलाई स्वेच्छा दिनुभएको थियो, उनले स्वेच्छा प्रयोग गर्न सक्थे। त्यसकारण म भन्न चाहन्छु 6 पदमा यिनीहरूले त्यो फल खान तयार भए, उनीहरूले विश्वास गरे हामी मर्दैनौँ भन्ने कुरा, हाम्रो आँखा खुल्छ, हामी परमेश्वर समान बन्छौँ भन्ने कुरा शैतानको अन्धविश्वासमा उनीहरूले विश्वास गरे र उनी त्यो फल खाए र त्यो फल खाइसकेपछि उनीहरूले आफू नाङ्गो रहेछ भन्ने कुरा उनले चाल पाए। हामी के देख्छौँ भने तेस्रो बुँदामा हामीले हेरिरहेछौँ, शैतानको कुरालाई हामी विश्वास नगरौँ र अभ्यास पनि नगरौँ। नो प्र्याक्टिकल, हामी प्र्याक्टिकल गर्न जरुरी छैन, त्यसको कुरामा हामी विश्वास गर्न जरुरी छैन। हामी नेपालीमा एउटा उखान छ कि म ताक्छु घुँडो, म ताक्छु मुढो, ऊ ताक्छु घुँडो भने जस्तो। परमेश्वरले एकदमै आदम र हव्वालाई विश्वास गर्नुभएको थियो, मेरो सन्तानले निश्चय पनि मेरो कुरा विश्वास गर्नेछ, शैतानको कुरालाई इन्कार गर्नेछ। तर आदम र हव्वाले उल्टो शैतानको कुरालाई विश्वास गरे, परमेश्वरको कुरालाई अविश्वास गरे, जसका कारण उनको जीवनमा यो सबै चुनौतीहरू आयो। त्यसले गर्दा हामीले कसको कुरा पत्याउने भन्ने विषयमा हामी शैतानसँग म अन्ततिर जाँदैछु। अयुबको पुस्तकमा परमेश्वर पनि शैतानसँग बोल्नुभयो, त्यसो भने परमेश्वर त शैतानसँग वार्ता गर्नुभएको छ भन्ने कुरा तपाईँलाई आउला। मत्ती 4 अध्यायमा प्रभु येशू पनि शैतानसँग बोल्नुभएको थियो, वार्ता गर्नुभएको थियो भन्ने प्रश्न पनि आउला। तर परमेश्वरमा त उहाँ परमेश्वरसँग हाम्रो तुलना गरेन हुँदैन। अनि अयुबको पुस्तक 1 अध्यायमा शैतान परमेश्वरको सभामा पसेर कुराकानी गरेको छ। यो परमेश्वरको सवालको कुरा भयो। येशू प्रभुलाई उसले परीक्षा गराउँदै गर्दा उसको परीक्षामा उहाँले उत्तर दिँदै गर्दा उहाँले उत्तर दिनुभएको छ, तर त्यो पनि शैतानको तर्फबाट होइन, परमेश्वरको वचनबाट उहाँले उत्तर दिनुभएको छ। यो उत्तर तिनवटा प्रश्नको उत्तर दिँदै गर्दा अन्तमा तपाईँले बाइबल पढ्नुभयो भने उहाँले भन्दै हुनुहुन्छ, तैँले परमप्रभु परमेश्वरको परीक्षा नगर्नु, त मेरो नजर गइजा भनेर प्रभु येशूले हकारेपछि शैतान उहाँलाई छोडेर गएको कुरा हामी बाइबलमा पाउँदछौँ। त्यसकारण हामीले शैतानको कुरा सुने पनि हामी त्योसँग बोल्नु हुँदैन, बोलिहाले तापनि गोप्य कुरा खोल्नु हुँदैन, गोप्य कुरा खोलिहाल्नु भयो भने त्यसको कुरालाई विश्वास गरेर पत्याउनु हुँदैन, त्यसको कुरा पत्याइहाल्नु भयो भने पनि आफ्नो जीवनमा प्र्याक्टिस गर्नु हुँदैन, त्यो कुरालाई मानेर अभ्यास गर्नु हुँदैन, त्यो कुरालाई मान्नु हुँदैन। त्यसकारण यी तिनवटा कुराको कमजोरीमा पापमा फस्ने एकदमै ठुलो चुनौती हुन्छ। यो तिनवटा कुरा तपाईँले गर्न थाल्नुभयो भने तपाईँले पापमा चुक्ने प्रबल सम्भावना हुन्छ। तपाईँलाई मनमा उठ्दो हो के कुरा गर्दैमा के हुन्छ र, तपाईँलाई मनमा उठ्दो हो थोरै गोप्य कुरा खोल्दैमा के हुन्छ र, तपाईँलाई कुरो उठ्दो हो होइन, थोरै कुरा शैतानको कुरा विश्वास गर्दैमा के भयो र, अनि थोरै कुरा उसको कुरामा प्र्याक्टिकल गर्दैमा के भयो र, यसो नभनौँ, यसो नभनौँ, हामी त्योसँग वार्तै नगरौँ। नो टेबल टक। त्यसको कुरासँग गोपनीयता खोल्दै नखोलौँ, त्यसको कुरा विश्वास गर्दै नगरौँ, त्यसको कुरालाई हाम्रो जीवनमा अभ्यास गर्दै नगरौँ। कतिजनाले त्यो अभ्यास गर्दै गर्दा आज हामी देख्छौँ कि आदम र हब्बाको हालत के भयो, आज हाम्रो पुर्खाको हालत के भयो। हामी यो तीनवटा कुरा हामी यो अध्यायमा देख्दछौँ। यो कुरा अझै सकिएको छैन। त्यसकारण एक नम्बरमा हामी हेर्छौँ परमेश्वरले आफ्नो आदम र हब्बालाई चाहिँ दिनुभएको आज्ञा थियो, त्यो आज्ञा उनीहरूले आफ्नो राख्नुपर्ने थियो र आदम र हब्बाले शैतानसँग वार्ता गर्न हुन्थेन। दुई नम्बरमा शैतानका कुराहरू अगाडि हाम्रा गोप्य कुराहरू खोल्नु हुँदैन। तीन नम्बरमा हामी शैतानको कुरालाई विश्वास गरेर उसको कुरालाई अभ्यास गर्नु हुँदैन। यो तीनवटा कुरा गर्न यदि हामी चुक्यौँ भने हामी पापमा फस्यौँ फस्यौँ, हामीलाई त्यसले चुकाउँछ चुकाउँछ। तर हामी पहिलो नम्बरमा हामी पहिले सतर्क हुनुपर्छ कि शैतानसँग हामी वार्ता गर्दै नगरौँ। शैतानको अगाडि तपाईँको गहिरो कुरा व्यक्त गर्दै नगर्नुहोस्, शैतानको कुरालाई विश्वास गर्दै नगर्नुहोस् र अभ्यास पनि नगर्नुहोस्। यदि यसो गर्नुभयो भने हामीले ठुलो घाटा बेहोर्नु पर्नेछ, ठुलो चुनौती मोल्नु पर्नेछ, जो आदम र हब्बाको जीवनमा हामीले देख्दछौँ। त्यसकारण म विश्वास गर्दछु अनि यो वचनबाट हामी केयरफुल हुनेछौँ, यो वचनबाट हामी सजग हुनेछौँ र आउने दिनमा हाम्रो जीवनमा भएको पाप गल्ती र आउनभन्दा अगाडि हामी सबै यी कुराहरूबाट, शैतानका सम्पूर्ण कुराहरूबाट हामी मुक्त हुनेछौँ र त्यसका कुनै पनि कुराको हामी बन्धनमा पर्ने छैनौँ। त्यसकारण आजको वचनबाट म यही उत्साह दिँदै आजको वचनबाट म विश्राम लिन चाहन्छु। परमेश्वरले मलाई, तपाईँलाई, हामी सबैलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस् भन्दै म यो वचनलाई यही नै राख्न चाहन्छु। धन्यवाद। जय मसीह। सालो।